षट्तिला एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा माघ मासको कृष्ण पक्षको एकादशी षट्तिला एकादशीको महात्म्य कथा व्रतभक्ति महिमा लिएर म उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई हार्दिक स्वागतम। जय श्रीमन्नारायण। माघ मासको कृष्ण पक्षको एकादशी षट्तिला एकादशी हो। आज 2082 साल पौष महिनाको 30 गते भइरहँदा पनि पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ मासको चन्द्रमान अनुसार कृष्ण पक्ष प्रारम्भ भइसकेको छ। त्यसको 11औं तिथि हो एकादशी। जुन एकादशी हो प्रत्येक वर्ष षट्तिला एकादशी पर्दछ माघ महिनाको कृष्ण पक्षको। माघ महिना बहुत प्यारो महिना, भगवान माधव नारायण स्वस्थानी जगदीश्वरीको आराधना गर्ने माघ महिनाका अनि अत्यन्तै प्यारा दुईवटा एकादशीमा प्रथम एकादशी पर्दैछ कृष्ण पक्षको एकादशी षट्तिला एकादशी। षट भन्ने बित्तिकै संस्कृतमा अर्थ हुन्छ षट भनेको छ, तिला भनेको तिल। आज बिहान उठेदेखि भरे बेलुकासम्म आज महात्म्य बिहानै पूजा कोठामा दिउँसो सन्ध्यामा सुन्दै हुनुहुन्छ भने पनि तिल 6 ठाउँमा प्रयोग गर्नाले पाप नाश हुन्छ, पुण्य त कति हो कति हो जम्मा हुन्छ, समृद्धि पनि बढेर जान्छ। षट्तिला 6 ठाउँमा तिलको प्रयोग गर्नाले, 6 ठाउँमा गरिएन भने पनि एकाध ठाउँ त हामी सबैले प्रयोग गर्छौँ। माघ मासको कृष्ण पक्षको एकादशीका दिन महात्म्य सुरु गर्छौँ। त्योभन्दा अगाडि षट भनेको छ, तिला भनेको तिल, 6 ठाउँमा तिलको प्रयोग गर्ने। बाँकी कोही हुनुहुन्छ भने पनि यहाँहरूलाई जानकारी गराउँ। 6 ठाउँमा तिलको प्रयोग कहाँ कहाँ गर्ने भन्दा सर्वप्रथम बिहान स्नान गर्दै गर्दा आज स्नान गर्नेहरूले भक्ति व्रत अनुष्ठान साधना गर्ने हरिभक्तजनहरूले, वैष्णवजनहरूले, भागवतजनहरूले, भक्तजनहरूले आफूले स्नान गर्ने पानीमा थोरै तिल मिसाएर स्नान गर्ने पहिलो एक ठाउँ प्रयोग यो हो। पहिलो तिल स्नाई। अनि दोस्रो नम्बरमा तिलको तेल उबटन लगाउने भनेको तिलको तेल शरीरमा दल्ने, उबटन अथवा थोरै तिललाई पनि पिसेर शरीरमा काहीँ दल्ने, त्यो जतिखेर दल्दा पनि हुन्छ। दुई ठाउँ त प्रयोग भइगयो। एउटा तिल मिसिएको पानीले स्नान गर्ने, त्यो पनि भ्याइएन भने थोरै तिल पानी आफ्नो शरीरमा छर्किने। अब स्नान नै गरिसक्यो, बिहान उठेर स्नान गर्दा तिल पानीले महत्त्व थाहा भएन, दिउँसो थाहा भयो भने पनि तिल पानी आफ्नो शरीरमा छर्किने। दोस्रो तिल थोरै पिसेर हामीले आफ्नो शरीरमा दल्ने, दोस्रो प्रयोग यो, दोस्रो ठाउँमा प्रयोग यो भयो। तेस्रो ठाउँमा भन्दा तिलको हवन गर्ने, ओम नमो भगवते वासुदेवाय। अब अग्नि कहाँ बाल्ने, हवन कहाँ गर्ने भन्दा भगवान लड्डु गोपाल शालग्रामलाई स्नान गराउँदै हुनुहुन्छ भने तिल पानीले नै स्नान गराइदिने। आहा, तेस्रो प्रयोग 3 ठाउँमा प्रयोग भयो। चौथो ठाउँमा प्रयोग भनेको तिलको दान गर्ने, एक मुठी तिल, दुई मुठी तिल, तिलका लड्डुहरू बनाएर हामीले भगवानको अगाडि भोग लगाउने, तिल कसैलाई दान गरिदिने, तिलको दान गर्ने, यो भयो चौथो। पाँचौँ तिलयुक्त भोजन प्रयोग गर्ने भनेको तिल आफूले पनि खाने, तिल पानी आज जरुर खाने। यस दिन एकादशीको व्रत बसे पनि यस दिन तिलभुक तिलदाता छ भन्नुहुन्छ भगवानले पनि। त्यसैले तिल खाओस्, तिलका दानाहरू चबाओस्, तिलका लड्डुहरू बनाएर खाओस्, सक्खरसँग मिसाएर, गुण सक्खरको तिलका लड्डुहरू बनाएर अथवा तिलै चबाएर पनि एकादशीको दिनको व्रत षट्तिला एकादशीमा पाँचौँ ठाउँमा प्रयोग भयो तिलभोग अनि तिलोद्वर्ती, तिलको दियो बाल्ने भगवानको अगाडि बिहान। र यस दिन साँझ, यस एकादशीका दिन साँझ बेलुकाको समयमा तिलको तेलमा बत्ती भगवानको अगाडि बाल्ने, आफ्ना इष्ट देवताहरूको अगाडि बालिदिने, प्रज्वलन गर्ने। यी छवटा प्रयोग गर्नाले के हुन्छ? पाप नाश हुन्छ, भगवानसँग प्रीति बढेर जान्छ, दरिद्रता नाश हुन्छ, पापहरूको क्षय हुन्छ। थाहै छैन तिल चढाउँदै गर्दा, तिल दान गर्दै गर्दा, तिल ग्रहण गर्दै गर्दा, तिल पानीले स्नान गर्दै गर्दा, तिलको थियोमा बत्ती प्रज्वलन गर्दै गर्दा हाम्रा पाप त जन्म जन्मान्तरका खतम भइसक्छन्, समाप्त भइसक्छन्। स्वास्थ्य, शान्ति र विष्णुको कृपा पनि वर्षन्छ, सँगसँगै मोक्ष मार्ग पनि खुल्न थाल्दछ। त्यसैले षट्तिला एकादशी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। त्यसैले तिल स्पर्श गर्दै गर्दा, तुलसीलाई चढाउँदै गर्दा, भगवानलाई दान गर्दै गर्दा वैकुण्ठको द्वार, मोक्षको द्वार खुल्छ। त्यही हो भगवानको कृपा भनेको। त आज त्यो एकादशी आयो। र यसमाले के छ भने यहाँहरूलाई जानकारी गरौँ। आज 30 गते हामी बुधबारका दिन भगवान विष्णुकै बारका दिन कथा श्रवण गरिरहेका छौँ एकादशीको। र भोलि भनेको मकर सङ्क्रान्ति माघ 1 गते 15 जनवरीका दिन मकर सङ्क्रान्तिको महापर्व मनाउँदैछौँ। प्रदोष व्रत भने 2 गते पर्ने पनि जानकारी सम्पूर्ण हरिभक्त सज्जनहरूलाई जानकारी गराउँछौँ। र हामीले जानकारी गराइसकेका छौँ अगाडि भिडियोमा। अमेरिका क्यानाडामा हुनेहरूले 14 तारिक भनेको आजकै दिन यहाँहरू उठ्दै गर्दा अब एकादशी र मकर सङ्क्रान्ति एकै दिन पर्छ हजुरहरूको। र यस कारणले गर्दा यस्तो पावन दिन 30 गते षट्तिला एकादशी अनि 30 को महिना छ पुसको महिना 1 गते मकर सङ्क्रान्ति। सूर्य उत्तरायणतर्फ जानुहुन्छ। सूर्य उत्तरायण जाँदै गर्दा ऊर्जाहरू बढी आउँछ, घामका तापक्रमहरू बढ्न थाल्दछन्, दिनहरू लामा हुन थाल्दछन्, आनन्द आउन थाल्दछ, चिसो पनि समाप्त हुन थाल्दछ। त्यसैले तिल, तरुल, घिउ, चाकुहरू प्रयोग गर्ने दिन मकर सङ्क्रान्ति माघ महिनामा विशेष हो। माघ महिनामा तिलको महत्त्व धेरै छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिनदेखि नै माघ महिना विशेष गरेर प्रारम्भ भइसकेको छ चान्द्रमान अनुसार। र आज भरे राति 9:18 करिबन सूर्य धनु राशिबाट मकर राशिमा जानुहुन्छ अनि मकर सङ्क्रान्ति प्रारम्भ हुन्छ। त्यसैले भारतमा 14 तारिक भनेको आजको दिनलाई मकर सङ्क्रान्ति भनेर धेरै पञ्चाङ्गहरूमा लेखिएको छ, तर राति सूर्य मकर राशिमा जान्छन्, त्यो सङ्क्रान्तिको पुण्यकाल हुँदैन। यस कारणले गर्दा 15 तारिक नै सङ्क्रान्तिको स्नान दान पुण्य ठाउँहरूमा स्नान भक्तिहरू गर्नुहोला। नेपाली जनमनहरूले अनन्त पुण्य लिन सक्नुहुनेछ, किनकि सूर्य धनु राशिबाट मकर राशिमा गएपछि 16 घन्टासम्म पुण्यको काल हुन्छ, महापुण्यको समय हुन्छ। त्यस कारणले गर्दा 15 तारिक नै मकर सङ्क्रान्ति मनाउने भनेको 1 गते। अब हामी यस्ता महिमाहरू धेरै छन् त एकादशीको दिन आजको मिठो कथा पनि हामी छोटो मिठो समयमा श्रवण गर्नेछौँ सम्पूर्ण दर्शकवृन्दहरू। र मकर सङ्क्रान्ति विशेष गरेर देवघाट धाममा हामी छौँ र देवघाट धाम सँगसँगै पूर्वमा जाने हो भने कन्काई नदी, मेची नदी, सप्तकोशी, बराह क्षेत्र, कमला नदी, देवघाट पुण्य त्रिवेणी धाम, यस्ता कैयौँ नदीहरू छन् पवित्र। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साली नदी, स्वस्थानी माधव नारायण भगवान। त यसमा पायक पर्ने स्थानहरूमा जहाँ भगवत सज्जनहरू उपस्थित हुनुहुन्छ स्नान गर्न जानुहुनेछ, मकर स्नान गर्न जहाँ आफूलाई पायक पर्छ। र मकर स्नानको धेरै ठुलो महत्त्व छ। देवताहरूको उदय भए पछाडि देवताहरू सँगसँगै स्नान भक्ति गर्दै हाम्रा पनि दिनहरू सुरु गर्दै मोक्षको महापर्वमा हामी सम्मिलित बन्दैछौँ। र आफू घर घरमा स्नान गर्नेहरूले पनि पवित्र जलहरू छन् भने तिनै जलहरू मिसाएर, तिलहरू मिसाएर एकादशीका दिन पनि सङ्क्रान्तिका दिन पनि तिल पानी मिसाएर स्नान गर्नुभयो भने सर्वोत्तम स्नान हुन्छ, भगवत स्नान हुन्छ। यो महत्त्व नबिर्सिनुहोला भन्दै अब आउनुहोस् आजको यो माघ महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य श्रवण गरौँ हामी। दाल्व्य ऋषिले पुलस्त्य नाम गरेका महामुनिलाई बताउँदै हुनुहुन्छ, मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युताः। दाल्व्य नाम गरेका ऋषिले भन्नुभयो पुलस्त्य ऋषिलाई, हे ब्रह्मन, मर्त्यलोकमा जन्मेका जन्तवः जन्तुहरू, प्राणीहरू, जीवात्माहरू। जन्तव भनेको जीवात्मा, हामी सबै, किनकि जो जन्मिन्छ त्यही त जन्तव, जो जन्मिँदै जन्मिँदैन ऊ जन्तु हुँदै होइन। जन्तु भनेर हामी त अरूलाई सम्झिन्थ्यौँ, तर जन्तु भनेको त हजुर हामी पनि हो। कतिचोटि जन्मियौँ, कतिचोटि हामी मऱ्यौँ, यसको के टुङ्गो छ र? अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई मर्नु। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते। त्यसैले गोविन्दको भजन गर, गोविन्दको भजन गर, नभए त हामी पनि जन्तु नै हो।
अर्कालाई हामी कटाक्ष गर्छौँ फलानु जन्तु जस्तो नहोस् भनेर। जन्तु त हजुर पनि हो, हामी सबैजना जन्तु नै हो, किनभने जन्मेको हुनाले जीवात्मा जन्तु। त यो जन्तु ब्रह्महत्यादि पापैः अन्यैश्च विविधैर्युता, सम्पूर्ण प्राणीहरू मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्। कस्ता? ब्रह्महत्या गर्दछन् अनि अनेक प्रकारका पाप, अर्काको धन हरण गर्ने, दुर्व्यसनमा लाग्ने, सबै खाने पिउने सबै दुर्व्यसनमा लागिरहेका यस्ता प्राणीहरू के गर्दा नरक पर्दैनन्? कति राम्रो। यस्ता खाने पिउनेहरू पनि नरक जानु नपरोस् भनेर दाल्व्य नाम गरेका ऋषिले पुलस्त्यलाई सोध्दै हुनुहुन्छ। ब्रह्महत्यादि पापैः अन्यैश्च विविधैर्युता। हाम्रा ऋषि मुनिहरूलाई कति चिन्ता हुन्थ्यो कि साँचो ऋषिहरू त हेर्नु त हाम्रो कल्याणको लागि हामी नरक नजाम, हामीलाई के अरे यमयातना नहोस्, दुःख नहोस्, जन्म जन्मान्तरमा पुण्य मिलिरहोस् भनेर कसले त्यस्तो रिसर्च गरिदियो भन्दा हाम्रा ऋषिहरूले। त्यसैले उहाँहरू ऋषि ऋषि भनेको रिसर्च गर्ने भएको हुनाले ऋषि हैन। त्यस कारणले गर्दा के गर्दाखेरि चाहिँ त्यस्ता दुर्व्यसन लाग्ने, अर्काको धन, अर्काको पत्नी, अर्काको चाहिँ धन वैभवमा आँखा लगाउने, हिरिक्क पर्ने यस्ता प्राणीहरू के गर्दा नरक पर्दैनन् हे ब्राह्मण, त्यो कुरो यथार्थ तरिकाले भनिदिनुहोस् भनेर एकैचोटि दाल्व्य नाम गरेका ऋषिले प्रश्न राखिदिनु भयो। त यहाँ भन्नुहुन्छ, परद्रव्यापहारस्य परस परव्यसनमोहिता कथम न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। हे भगवान, अनायासेन भगवान दानेन अल्पेन केनचित, थोरै फेरि मदिरा पिउने, वेश्यागमनमा लागेको, दुर्व्यसनमा लागेको, अर्काको धन हरण गर्ने व्यक्तिले ठुलो पुण्य धेरै लामो गर्न चाहँदैन। कुन चाहिँ सानोभन्दा सानो, थोरैभन्दा पनि थोरै दानले, सत्कर्मले सजिलैसित त्यो पाप नाश गरिदिन्छ, त्यस्तो पाप नाश, पाप सेलाउँछ, त्यो कुरो बताइबक्सोस् न पनि भन्नुहुन्छ दाल्व्य नाम गरेका ऋषिले। पापम प्रशममायायाति येन तद्वक्तुमर्हसि, त्यो सेलाउँछ। जस्तो भनौँ न, अब सानोभन्दा सानो हो पनि त्यो सलाईको हो काँटी कत्रो हुन्छ र यत्रो हुन्छ। त्यो सलाईको काँटीले छ्यास्स पारिदियो भने पुरै घर, पुरै एउटा जङ्गलै सखा पारिदिन्छ। सानो त सानै हुन्छ। त्यसले गर्दा एउटा सानोभन्दा पनि सानो त्यस्तो के छ जसले गर्दा सारा पापहरूलाई सजिलैसित शान्त गरिदिन सकोस् भनेर दाल्भ्य नाम गरेका ऋषिले प्रश्न गर्दा तब पुलस्त्य नाम गरेका ऋषि भन्नुहुन्छ, साधु साधु महाभाग गुह्यमे तद्दुदारितम् यन्न कस्याचिदाख्यातं ब्रह्म विष्णु दैवत दैवतै। तब पुलस्त्य मुनिले भन्नुभयो, हे महाभाग, हे भाग्यमानी, साधु साधु, धन्य धन्य, श्रेष्ठ। साधु भनेको राम्रो राम्रो राम्रो, बेस। यो गुह्य अर्थात् गुप्त कुरो हजुरले सोध्नुभयो, जुन ब्रह्मा विष्णु इन्द्र आदि गरेका देवताहरूले पनि आजसम्म सोधेका छैनन्। भगवान्लाई त कहाँ फुर्सद छ र? ब्रह्मा विष्णु काम सृष्टि गर्ने, स्थिति गर्ने, संहार गर्ने हो, त्यो कुरो यति गोप्य छ। तर पनि तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तमः ततो माघे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रिय। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, तिमीले सोधेको हुनाले यो गुप्त कुरो म बताउँछु भनेर अब विशेष गरेर माघ महिनामा नुहाई धुवाई, शुद्ध जितेन्द्रिय, इन्द्रियहरूलाई संयम बनाउने, काम क्रोध घमण्ड यी सबै कुराहरूलाई त्यागेर अर्काको चुगली गर्ने काम, अर्काले के खाँदैछ के लाउँदैछ, आफू वैष्णव हो, आफू भगवानको भक्त हो, तर अर्काकै चियो चर्चो गर्नेवाला, यी सबै कामलाई छोडिदिनु, त्यागिदिनु। कुन महिनामा? यो माघ महिनामा। आज एकादशीका दिनदेखि त झन् विशेष। अस्ति स्वस्थानी पूर्णिमादेखि नै हो हामी स्वस्थानीको कथा सुन्दैछौँ। एक एक अध्याय बिहानै 6 बजे नै नोटिफिकेसन आउँछ हजुरहरूको मोबाइलमा। लाखौँ हजारौँले कथाहरू श्रवण गर्दै हुनुहुन्छ, स्वस्थानीको महात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ युट्युब फेसबुकमा हो। त्यस कारणले गर्दा अर्काको ईर्ष्या, घमण्ड, काम क्रोध यो सबैलाई त्यागिदिनु, शुद्ध हुनु। पुरै नुहाउन सक्यो भने त माघ स्नानको फल मिल्छ, नभए पनि हात गोडा पाउलाई धोएर संयमी पुरुषले त गाई छ भने गाईले गोबर दिन आँट्यो भने बिहानै यसो नुहाइधुवाइ चोखो नितो गरेर त्यो गाईको गोबर भुइँमा खस्न नदिकन गाईले गोब्र्याउँदा गोब्र्याउँदै हातमा थापिहाल्नु। अब सबैका घरमा गाई त छैनन्, हामी त कथा त विश्वभरि सुन्दैछौँ, तर गाई हुनेहरूले चाहिँ त्यस्ता संयमी पुरुषहरूले त्यस्ता गोबर ल्याएर कपास मिलाएर 108वटा डल्ला बनाउनु। अष्टोत्तर शतं चैव नात्र कार्य विचारण ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद्यदि। र त्यसमा तिलहरू छ गरेर 108वटा गोबर लिएर आयौँ। अब जति गोबर छ कमसेकम 108वटा त्यसमा डल्ला बनाउनु, साना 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 डल्ला, एउटा गुच्चाका जस्ता त्यत्रा डल्ला बनाएर गोबर लगाउनु र 108वटा बनाउनु। यस प्रकार विचार गर्ने काम, यो काम गर्न विचार गर्नै पर्दैन। तब माघ लागे पछाडि आरम्भमै भए पनि भनेको पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको नियम प्रारम्भ गर्नु। पुत्र प्रदान गरिदिनेवाला, समृद्धि प्रदान गर्नेवाला, पाप नाश गराउनेवाला हो। यो एकादशीको महत्त्व यति धेरै छ। र प्रथम त त्यस पछाडि भगवानको पूजा गर्नु। पूजा गर्दा हाच्छिउँ र हाई नआओस् अरे। कहिलेकाहीँ हाच्छिउँ पनि आउँछ, हाई पनि आउँछ। यहाँ भन्नुहुन्छ कृष्ण नामानि सङ्कीर्त्य क्षुजृम्भासु च सर्वदा। हाई हाई गर्दै गर्दै पूजा गर्न पनि बसेका छ, भजन गर्न पनि हाच्छिउँ पनि आउँछ, हाई पनि आउँछ भने भगवान कृष्ण कृष्ण गोविन्द गोविन्द माधव माधव भन्नु अरे कि त आचमन गर्नु, त्यत्तिकै पूजा नगर्नु। रातमा केही बेर भगवानको नाम गाउनु। 108वटा ती गाईका गोबरका जुन डल्ला बनाइयो त्यसमा तिल मिसाइएको छ भने कपास पनि मिटाइयो भने त्यसले हवन गर्नु। माघ महिनाभरि शङ्ख चक्र गदा पद्म धारण गरेका देवताका पनि देवता भगवान विष्णुको पूजा गर्नु। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई भजौँ हरिलाई, हे गोविन्द भनेर हवन गर्नु, विष्णुको पूजा गर्नु। श्रीखण्ड चन्दन छ भने माघ महिनामा घोटेर भगवानलाई लगाइदिनु। चन्दना गुर कर्पूरै नैवेद्य शर्करा देवी संस्मृत्य नाम न चह तत कृष्णाख्येन पुनः पुनः। पूजा गर्दा श्रीखण्ड चन्दन, रक्त चन्दन, सेतो सुगन्धित चन्दन, पहेँलो अष्टगन्धक छ भने त्यही पनि सुन्दर सुन्दर फुलहरू, कुमकुम, कपुर, चिनी हालेर बनाइएका नाना प्रकारका नैवेद्यहरू बारम्बार हे कृष्ण हे कृष्ण भनेर कीर्तन गाउँदै, हे गोविन्द गोविन्द भनेर त्यत्तिकै होइन, भगवान्लाई चन्दन पनि लाउँदैछौँ, चुपचाप होइन कि हल्ला गरेर क्या गोविन्द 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 गोविन्द, हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण भनेर कृष्ण कीर्तन गाउँदै गाउँदै भगवान्लाई लगाइदिनु। कुभिन्डो, नरिवल, बिमिरो, सुपारी भए पनि अर्घ्य पात्रमा मिसाएर पञ्चामृतमा राखेर अर्घ्य दिनाले, जनार्दनको पूजा गर्नाले, धाराहरू दिनाले कृष्ण दयालु, हे कृष्ण कृपालु, म अगतिमा परेकोलाई सद्गति दिनुहोस्, सद्गति दिनुहोस्। अर्घ्यम दत्त विधानेन पूजयित्वा जनार्दनम कृष्ण कृष्ण कृपालु त्वम अगतीनाम गतिप्रद भनेर यस्ता प्रकारले भगवानलाई अर्घ्य प्रदान गरिदिने। माघ महिनामा कल्पवास बस्ने महिना पनि हो। र यस भवसागरबाट मलाई तारिदिनु होला, संसार रूपी समुद्रमा डुबेको छु, म माथि कृपा गरिदिनुहोस् हे पुण्डरीकाक्ष, हे विष्णु भावन, तपाईँलाई मेरो कोटी कोटी नमस्कार छ भनेर यस्ता प्रकारले भगवानलाई प्रार्थना गर्ने। तिलले पात भरिएका पात्रहरू दान गर्ने, दुनामा बोतामा कुनै पात्र त्यहाँ रुपियाँ पैसा राखेर दान गर्ने, गाई बाछीहरू दान गर्ने, काला तिलहरू विशेष दान गर्ने, यो उत्तम श्रेष्ठ दान बताइएको छ। र यहाँ भन्नुहुन्छ तिल स्नाय तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षड्तिला पापनाशका। किनकि यो महिनामा अरू केही सकिएन भने पनि तिल गोजी दान गर्नै पर्छ। तिलदान र अन्नदान, वस्त्रदानको माघ महिनामा साह्रै धेरै ठुलो महत्त्व छ। हामीलाई त सौभाग्य मिल्यो, यसपटक यहाँहरू सबै श्रद्धावान जोडिनु भएको छ। देवघाटधाम धर्मदर्शन आश्रममा द्वादशीका दिन विशाल भण्डारा हुन्छ, औँसीका दिन भण्डारा हुन्छ, एकादशीका भण्डारा हुन्छ। वृन्दावन धाममा हामी गयौँ, वैष्णव सेवा गऱ्यौँ, साधु सन्तहरूलाई वस्त्र कम्बलहरू वितरण गऱ्यौँ, बानर सेवा गऱ्यौँ, सन्त भण्डारा प्रसादहरू ग्रहण गरायौँ। सब भगवत कैङ्कर्यका निमित्त श्रद्धालुजनहरू जो जोडिनु भएको। हजुरहरूले यसमा 20, 50, 100 रुपियाँ हाम्रा क्युआरमा फाउन्डेसनका खाताहरूमा यसो 50-100 रुपियाँ एकादशीको भनेर कसैले 50, कसैले 100, कसैले 200-400 लगाइदिनु भएको छ। त्यसैले भगवान् राधा माधवको सेवा भएको छ, कहीँ कसैलाई भार पनि परेको छैन, भगवत कैङ्करीहरू पनि भएको छ। त श्रद्धावान भगवत सज्जनहरू यो महिनामा अरू केही नभए पनि तिल दान गर्नु, वस्त्र दान गर्नु, तिलभोग तिलदाता च, अघि आएको थियो नि सुरुमै भन्यौँ नि 6 प्रकारका तिलहरू प्रयोग गर्ने। यहाँ श्लोकै आउँछ, तिलस्नाई तिलोदवर्ती, तिल मिलेको जलले नुहाउने, तिलले पिसाएको उबटन पिसाएको लगाउने, तिलले होम गर्ने, तिल मिलेको पानी पिउने, तिल मिसाइएको पानी पिउने, तिल खाने चबाउने, तिल दान गर्ने, तिलको बत्ती प्रज्वलन गर्नाले पाप नाश हुन्छ। हे कृष्ण हे कृष्ण, तपाईँ कस्तो भक्त भावना, भक्तको भावना बुझ्ने त कृष्ण नै हो, अरू कसले बुझ्छ? त्यही भक्तको भावना बुझेर त गोपिनीहरूको घरमा जान्छ, कुब्जालाई उद्धार गर्छ, फलवालीलाई कृपा गर्छ। त्यो भक्त त्यो चाहिँ को हो त भन्दा भक्त भावना तपाईँ नै हुनुहुन्छ भनेर षट्तिला एकादशीको दिन तिललाई जरुर स्पर्श गर्ने, तिल चढाउने भगवानको अगाडि। र यस पछाडि गएर यहाँ बताउनुहुन्छ श्री कृष्णले भन्नुहुन्छ, नारद ऋषिले भन्नुहुन्छ, हे कृष्ण, हे महाबाहो, तपाईँलाई नमस्कार छ। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल चाहिँ कस्तो हुन्छ, त्यो फल भोग्न पाउँछ त? हे यदुपति, म माथि हजुरले कृपा गर्नुहुन्छ भने बताउनुहोस् न भनेर देवर्षि नारदले श्री कृष्णलाई भन्दा तब श्री कृष्ण भन्नुहुन्छ, हे नारद, एउटा कथा एउटा इतिहास छ, म त्यो तिमीलाई सुनाउँछु भनेर अब एकजना वृद्ध ब्राह्मणीको कथा आउँछ है, वृद्ध माताजीको यो कथा सुनिहालौँ। श्री कृष्णवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत्कथयामि ते मृत्युलोके पुरा यासेद ब्राह्मणी तत्र नारदः। श्री कृष्ण भन्नुहुन्छ, हे ब्रह्मन, हे नारद, यसबारेमा जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु म त्यो तिमीलाई भन्छु, सुन हे नारद। उहिले मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यसबेला सधैँ ती ब्राह्मणी कस्ती थिइन् भने सबै व्रत गर्थिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास व्रत जति पनि थियो, भक्ति पनि थियो, सबका सब गर्थिन्। कृष्णोपवास संयुक्त मम पूजा परायण, फेरि मन लगाएर गर्थिन् कि पूजा भनेको कोही कोही त देखाउन मात्रै भन्छन्, तर ती वृद्ध ब्राह्मण चाहिँ कस्तै थिइन् त भन्दा कृष्णको नाममा उपवास व्रत गर्ने, मेरो पूजामा लागि पर्ने, उपवास बस्न पनि आफ्नो शरीरलाई पनि साह्रै त्यो सुन्टी भन्छ झिङ्गिटी क्या, पातली भएकी थिइन् अरे क्या, व्रत गर्दा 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 त्यो त साँच्चै लागेर हो नि त। नभए एकादशी त भनौँ बिहानै 4वटा फापरका रोटी 9 बजे नै खाइसक्यो। त्यस कारणले गर्दा ड्याम्म छँदैछ त त्यस्तै खालके थिएनन्। भोक लागे पछाडि संयम खान्थे, त्यसैले व्रत अवस्था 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 पातली भइसकेकी थिइन्। अब हामीले त अहिले त खानै पर्छ, भोक सहन सकिँदैन, रोग लागेको छ। तर ती वृद्ध ब्राह्मण चाहिँ कस्ती थिइन्? शरीरम क्लेशितम नित्यम उपवासैर्द्विजोत्तमः। साँच्चै एकादशी व्रत नियम सबै गर्थिन्, बुद्धिमती पनि थिइन्। ब्राह्मणी ती दिन दुखी ब्राह्मणहरू कुमारीहरूलाई भक्तिपूर्वक केही दिनुपर्छ, केही खुवाउनुपर्छ भन्ने भाव चाहिँ थियो। खुवाउनुपर्छ, गर्नुपर्छ, होइन गर्नुपर्छ भन्थिन्। कहिलेकाहीँ त यहाँ भन्नुहुन्छ घरै पनि दान गरिने आमैले। गृहाधिकम प्रयच्छन्ति सर्वकालम ममामति। हे अनि भगवान कृष्ण भन्नुहुन्छ, नारद सुन्दैछौ ती वृद्ध ब्राह्मणीको कुरा कथा, सधैँ पनि उनी अति कठिन व्रत गर्थिन्। यस्ता कठिन व्रतले तिनको शरीर त एकदम शुद्ध भयो, यसमा सन्देह छैन। भगवान कृष्ण भन्नुहुन्छ यति व्रत गरेर पनि शरीर शुद्ध भएन भने कहिले चाहिँ हुन्छ? व्रत भनेको छ खाएको केही छैन त शरीर त शुद्ध भयो, यसमा सन्देह भएन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णवजनहरूलाई कहिले पनि अन्नदान गरिनन्। आए अरे साधुहरू भिक्षाँदै भिक्षाउँदै भनेर कति कति साधु सन्त ब्राह्मण आए, आउँदाखेरि उनले दिनन्। हजुरहरू पनि तीर्थ जानुभयो भने एउटा कुरो भनिदिउँ, वृन्दावन बनारस आजभोलि धेरै जान खोज्नुहुन्छ तपाईँहरू। माग्नेहरू साना केटाकेटीदेखि इन्डिया पसेपछि माग्नेको लस्कर आउँछ, 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ सब माग्छ। मैले त यसमाले देखेर पनि आएको छु भर्खरकै, तर सबैतिर दिने कतिलाई दिने सम्भव पनि हुँदैन। तैपनि आफूलाई जहाँबाट दया आउँछ आफ्नो गोजीमा 2-4 पैसा छ गर्ने, तर एक ठाउँ वैष्णवलाई दान गर्नु, यमुनाका किनारमा मैले हरे कृष्ण हरे कृष्ण वैष्णव दान करो वैष्णव दान करो वैष्णव दान करो भनेर एकजना बाबाजीले भने त उनलाई 10 रुपियाँ पैसा दिन मन लाग्यो, किनकि त्यो चाहिँ वैष्णव दान हो। निधारमा हरे कृष्णको टीका लगाएको छ, अनि हरे कृष्ण हरे कृष्ण वैष्णव दान गरो यमुनामा भनेपछि वैष्णव दान त्यो। नभए त टीका लगाइदिनेवाला हुन्छन्, आफ्नो निधारमा टीका छैनन्, तिनीहरूलाई कसरी वैष्णव भन्ने त? छन् त वृन्दावनमै। यस कारणले गर्दा यहाँ भन्नुहुन्छ यी आमा चाहिँ कस्ने थिइन् त, वैष्णवहरू आए वैष्णवलाई दान गर भिक्षा देऊ भन्दा कहिले पनि उनले व्रत त गरिन्, तर वैष्णवलाई अन्नदान गरिनन्। अन्नदानको कति धेरै ठुलो महत्त्व छ। न दत्तम अन्नदानम हि दानम हि येन तृप्ति परा भवेत् एत जिज्ञासया ब्रह्मन मृत्युलोकमुपागत। नारद यति धेरै व्रत गर्ने भगवान कृष्ण भन्दै हुनुहुन्छ है नारदजीलाई, अनि हामी पनि यहाँ महात्म्यमा भन्दैछौँ, नारद यति धेरै व्रत भक्ति गर्ने ती आमाले अन्नदान जीवनमा कुनै वैष्णव ब्राह्मणलाई खुवाएन। यसो 10-20 रुपियाँलाई अन्नपुरी प्रसाद खानुहोस् भनेर कुनै वैष्णवको हातमा दिएनन्, अरूलाई त खुवाइन्। कोही मासु मदिरा आजकल कहाँ हुन्छ, राम्रो दान दिने मान्छे राम्रो कहाँ पाइन्छ त। कोही वैष्णव ब्राह्मणलाई नदिँदाखेरि उनको त्यो अवस्थालाई देखेर अन्नदान नगरेको हुनाले हे नारद यो कुरा जान्ने इच्छाले म मृत्युलोकमा गएँ। कस्तो बनेर गएँ? कापिलम रूपमास्थाय भिक्षपात्रेण याचित। मृत्युलोकमा म गएँ, जटारूप धारण गरेर भिक्षापात्र थापेर तिनै आमाको घरमा गएँ। कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागत। म ती आमाको घरमा गएर भिक्षाम देही भिक्षाम देही भिक्षाम देही भने, मैले ती आमा कहाँ गएर भिक्षाम देही भिक्षाम देही भनेर भने ती ब्राह्मणीले भनिन्, ए ब्राह्मण कहाँबाट आउनुभयो, जहाँबाट आउनुभयो त्यो बताउनुहोस्, त्यो बताउनु। भिक्षादान दिने त कुरै गर्दैनन् र ती आमै त। घर कहाँ हो, हट्टाकट्टा शरीर छ, गर्न होइन भन्छ, कहाँबाट आउनुभयो, घर कहाँ हो, बताउनुहोस् बताउनुहोस् भन्न थालिन्। मैले फेरि ती आमाको कुरो नसुनेर भगवान् कृष्ण भन्नुहुन्छ, नारद भिक्षाम देही भिक्षाम देही, फेरि पनि भिक्षा देऊ भिक्षा देऊ भने। तर ती माताजी एकदम रिसाइन्, मैले सुनेको सोचेको कुरा चाहिँ, मैले सोधेको कुरा चाहिँ बोल्दैन भन्दैन, भिक्षाम देही भिक्षाम देही भन्छ। रिसाएर त्यो मेरो भिक्षाको पात्रामा तामाको भाँडो थियो, त्यहाँ ती स्त्रीले माटाको ढेल्ला हालिदिन्। डल्ला के माटाको, ला यही भिक्षा पात्र हो, यही भिक्षा पात्र हो भनेर ती हालिदिन्। हे ब्राह्मण, हे नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै वर्ष पछाडि अत्यन्तै व्रत बस्ने ती तपस्विनी आमा कुनै दिन व्रत गरेको हुनाले म बस्ने धाममा आइपुगिन्। हे देवर्षि नारद, माटाको डल्ला भिक्षा दिएको प्रभावले अत्यन्तै सुन्दर घर पाइन्। त्यो माटाको डल्लो दिँदा एउटा राम्रो घर पाइन्, तर त्यो घर कस्तो थियो भने धन धान्य केही पनि थिएन, सबै रित्तो छ, वाङ्ग परेको छ, केही छैन भित्र, न बस्ने ठाउँ छ, न धारो छ, न काहीँ अन्न छ, न काहीँ पानी छ। घर त दामी छ, राम्रो छ, तर भित्र खाली छ। त्यो घरमा हेरिन् ती आमैले, त्यहाँभित्र हेर्दा त केही पनि देखिनन्। भयङ्कर क्रोधले चुरमुरुँदै यो वचन बोलिन्, मैले यति धेरै मर्त्यमण्डलमा कठोर व्रत गरेँ, कार्तिक मासको गरेँ, वैशाख मास गरेँ, माघ मास गरेँ, अनेक उपवासहरू गरेँ, सारा त्रिलोक भगवान रचयिता विष्णुको आराधना गरेँ, पूजा गरेँ, तर पनि हे जनार्दन मेरो घरमा त केही पनि देखिँदैन त, अन्न धन रचयिता यसमा त केही पनि छैन त। यस कारणले गर्दा घरमा केही छैन भनेर उनले सिकायत गरिन्। अनि म भएको ठाउँमा आएर उनले सिकायत गर्दा मैले भने, जसरी तिमी यहाँ आयौ त्यसरी तिमी आफ्नो घरमा जाऊ, तिमी चिन्ता नगर, तिमी आफ्नो घरमा जुन माटाको घर छ त्यो दिव्य घरसँग खाली छ, त्यो घरमा ढोका थुनेर बस्नु, त्यहाँ देवपत्नी अप्सराहरू आउनेछन् तिमीलाई भेट्न मेरो प्रेरणाले, र तिमीलाई ढोका खोल्नुहोस् ब्राह्मणी ढोका खोल्नुहोस् भन्नेछन्, तिमीले ढोका नखोल्नु, एउटै कुरो भन्नु के, हे देवपत्नी हो, मलाई षट्तिला एकादशीको व्रतको पुण्य फल दिनुहुन्छ भने मात्रै ढोका खोल्छु, नभए त म खोल्दिनँ भन्नु। तिमीले घुर्क्याउनु ल, अन्नदान गरिनौ, कुनै वैष्णवलाई अन्नदान गरिनौ, खुवाइनौ, यस कारणले गर्दा अब तिमीले एउटा काम गर्नु, ती आउने देवपत्नी अप्सराहरूलाई षट्तिला एकादशीको उनीहरूले गरेको पुण्य माग्नु, बस तिम्रो काम बनिनेछ, लु जाऊ भन्दैपछि आमै फर्केर आइन्। त्यस पछाडि ढोका थुनेर बसिन् नभन्दै स्वर्ग भगवत कृपाले देवपत्नी अप्सराहरू आए। त्यस पछाडि उनीहरूले आएर ढोका ढकढक बनाए, ढोका उगार ढोका उगार भन्दा ती मनुष्यले भनिन्, मनुष्य वाच यदि द्रष्टुम मया कार्यम सत्यं वाच्यं विशेषतम ददन्तो षट्तिला पुण्यं द्वारोद्घाटन कारणम। मलाई हेर्ने भए ढोका खोल्नुहुन्छ भने साँचो साँचो बाचा गर्नुहोस्, षट्तिला एकादशीको पुण्य मलाई दिनुहुन्छ भने मात्रै ढोका खोल्छु, नभए म ढोका खोल्दिनँ। अप्सराहरूले भने दिउँ न त, देवपत्नी अप्सराहरूले भने दिउँ, हाम्रो एकादशीको षट्तिला एकादशीको पुण्य दिउँ, के भएको छ र दिउँ, यी मनुष्यलाई हेरौँ कस्ती रहेछन् भनेर एकादशीको पुण्य दिए। त्यो एकादशीको पुण्य दिन ल प्रदान गरिदिउँ भन्ने बित्तिकै देवपत्नी अप्सराहरूले आमाको घरले आमाले भित्रबाट ढोका खोलिन्। अप्सराहरूभित्र हेर्दा त ओहो, त्यो घरमा त टन्न मन्न, अब त जे जे खाने चिज पिउने चिज, आमै पनि राम्री न राम्री सुन्दरी, ओहो नागकन्या हुन् कि दानवी हुन् कि गन्धर्वी हुन् कि, त्यस्तो सुन्दर पहिले पनि देख्दा पनि त्योभन्दा पनि धेरै सुन्दर भइन्। रूपकान्ति समायुक्तो क्षणेन समपद्यत। किन जानु पर्यो ब्युटी पार्लर? गोविन्द भगवानको जय हो। धनम धान्यम च वस्त्रादि सौ सुवर्णम रूप्यमेव च। पहिले त यस्तो हुन्थ्यो ब्युटी पार्लर, डेन्टिङ पेन्टिङ पनि। भगवानको कृपाले रूपकान्ति समायुक्त क्षणेन समपद्यत, एकैछिनमा सुन्दरी कान्तिले चमचमाउँदी भइन्। षट्तिलाको कृपाले गर्दा हेर्दा हुँदै उनका सारा घरमा अब धन पनि छ, धान्य पनि छ, लुगा फाटा सुन चाँदी सबै भरिभराउ भयो। त्यसकारण भगवान कृष्ण भन्नुहुन्छ, हे नारद सुन्यौ, धन पाए पछाडि अति तृष्णा गर्नुहुन्न, कृपणतालाई त्यागिदिनुपर्छ। पैसा छ, धन सम्पत्ति छ भने ला यति दियो भने त मेरो सकिन्छ होला, फेरि म के खानु, यति भयो भने त यो सबै पिर पनि लिनु हुँदैन। अति लोभ अति तृष्णा पनि मनुष्य मात्रले गर्न हुँदैन। केही न केही चिज बाँड्दै जानुपर्छ। बा सकिन्छ कि, ए नरहने पो हो कि, यो चिन्ता लिनु हुँदैन। हेर्नु त कस्ता कस्ता व्यक्तिहरूको आज हृदयघात भइरहेको छ, कत्रा कत्रा नाम प्रतिष्ठा भएका व्यक्तिहरू हाम्रो आँखाको साम, हामी पनि त्यही त हौँ सज्जनहरू। यस कारणले गर्दा यो धरतीमा आफ्नो कृपणतालाई, अति कन्जुसियालाई, लोभलाई त्यागिदिनुपर्छ। आफ्नो धनको शक्तिको अनुसार तिल, वस्त्र, अन्नदान गर्दै गर्नुपर्छ। जन्म जन्मान्तरमा पनि आरोग्यता प्राप्ति समृद्धि भइ नै रहन्छ। र जसले केही न केही चिज कृपणतालाई त्यागेर दान गरेको छ भने कुनै जन्ममा पनि दरिद्री हुनु पर्दैन। दारिद्र्यं च न च कष्टं कष्टं वै न च दौर्भाग्यमेव च न भवद्वै द्विज श्रेष्ठ षट्तिलाय उपोषणात्। यस कारणले गर्दा केही न केही दान पुण्यादि गरिराख्नाले उसको दुर्भाग्य हुँदैन, सद्गति हुन्छ। षट्तिला एकादशीको व्रत बस्नाले जीवन धन्य हुन्छ। एकादशीको महिमा सुन्नाले सारा पापहरू नष्ट भएर जान्छन्, मनुष्य मुक्त हुन्छ, संशय सबै नष्ट भएर जान्छन्। दानं च विधिना सम्यक सर्वकाम प्रणाशनं नानानर्थभूतो नायास शरीरे मुनिसत्तम। यस कारणले हे मुनिश्रेष्ठ नारद, भगवान कृष्ण भन्नुहुन्छ विधिपूर्वक एकादशीको व्रत गरोस्, भगवानको सेवा पूजा आराधना गरोस्, बिहान बेलुका दियो बत्ती बालोस्, पवित्र सोच राखोस्, निन्दा नगरोस्, निन्दा नगरोस्, निन्दा नसुनोस्, हत्या नगरोस्, हत्याको प्रेरणा नगरोस्, सारा पाप नाश हुन्छन्। उसको अर्थ पनि यो मनुष्य शरीर धारण गरेको पनि केवल खान पिउन मात्रै होइन, यसको अर्थ भगवत प्राप्ति, यो शरीर प्राप्त गरेकै आत्मकल्याणको लागि हो। यसमा केही खेद चिन्ता गर्न रहनु पर्दैन भनेर षट्तिला एकादशीको महात्म्य श्रवण गर्यौँ सज्जनहरू। त यस्तो पवित्र र पावनमय दिन अति संक्षिप्तमा पछाडि गएर तैपनि यसको सारभाव हजुरहरूले पक्कै पनि बुझ्नु। हामीसँग केही छ, अलिअलि बाँड्दै जाउँ, आउने कुरा सकिँदैन। केही नै कुराहरू हृदयले, श्रद्धाले, भावले हामीले गऱ्यौँ भने परमात्माले चारतिरबाट भरिदिनुहुन्छ। यस कारणले गर्दा यो माघ महिना स्नानको महिना, दानको महिना, भक्तिको महिना, तीर्थ क्षेत्रमा जाने महिना, कथा सत्सङ्ग सुन्ने महिना, स्वस्थानीको आराधना गर्ने महिना, स्वस्थानी कथा सुन्ने महिना, अझै पनि दिनहरू छन्। माघ महिना अझै बाँकी छ, भर्खर शुभारम्भ हुँदैछ सौर्यमान अनुसार त। यस कारणले गर्दा यस्तो पवित्र दिनहरूमा हामीलाई हाम्रा पुण्य, हाम्रा व्रतभक्ति, हाम्रा सत्पुण्यहरू, धर्म, भक्ति, भगवानका नाम जप यी कहिले पनि नसक्यौँ, जन्म जन्मान्तरमा प्राप्त भइरहन्। यो शरीरको उद्देश्य पनि यही नै हो। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले महात्म्य श्रवण गरिदिनु भयो, लाइक कमेन्टहरू गरिदिनु भएको छ, हाम्रा भिडियोहरूमा यहाँहरूले श्रद्धा राखिदिनु भएको छ। हजारौँ हजार कमेन्टहरू आउँदछन्, हजारौँ हजार यहाँहरूका लाइकहरू हुँदछन्। यहाँहरूको सम्पूर्ण श्रद्धाभावलाई म लाखौँ बार प्रणाम गर्दै भगवान् राधा माधवसँग भगवान श्री हरि विष्णुसँग सबैको सुखमय जीवनको कामना, भक्तिमय जीवनको कामना गर्दै अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।